तपाईँको परिचय दिनुहोस् न।
सर, मेरो नाम जसपाल कोइरी हो। मेरो जिल्ला नवलपरासी, सुस्ता 5बाट हामी यहाँ छौँ, गाउँ बलिनगर।
आज तपाईँहरू यो माइतीघर मण्डलामा जुन मिटर ब्याजी साहुले जुन किसिमको समस्या दियो, कैयौँको चाहिँ तपाईँको जग्गा चाहिँ दृष्टिबन्धक राख्यो अनि पैसा तपाईँहरू थोरै लिनुभयो र धेरै पैसा फिर्ता गर्दा पनि उसले जग्गा फिर्ता गरेन एक।
हो सर। हो। होइन सर, गरेन।
र तपाईँको चाहिँ तपाईँले पैसा लिनुभयो साहुसँग र पैसा लिइसकेपछि तपाईँले तमसुक गर्नुभयो।
हो सर। हो।
अहिले तपाईँको विरुद्धमा त्यो साहुले होइन, तपाईँले थोरै पैसा लिनुभयो, 4 लाख रुपियाँ पैसा लिनुभयो, तपाईँ 12 लाख रुपियाँ पैसा फर्काइसक्नुभयो र फर्काउँदा पनि त्यो साहुले चाहिँ तपाईँको नाममा मुद्दा गरिरहेछ होइन?
हो हो सर, हो। हो सर। हो सर। बुवाले चाहिँ 4 लाख रुपियाँ लिनुभयो 2071मा, 71-72मा लिनुभयो 4 लाख रुपियाँ, 2.5 लाख रुपियाँ एकचोटि, 1.5 लाख रुपियाँ एकचोटि। त्यसपछि 73देखि हाम्रो खेतीपातीबाट पैसा 2 लाख 3 लाख गर्दा कहिले 80,000 घरमा आएर थर्काउनु, कहिले 70,000, कहिले 30,000, 10 चोटिमा गरेर 5 सालमा मैले 12 लाख रुपियाँ तिरेँ। तब मैले भने कि हामीलाई अब छोडिदिनु, हामी दिन सक्दैन। त्यसले चाहिँ फेरि 1.5 सालसम्म चुप लागेर बस्यो। फेरि त्यसले 7 लाख रुपियाँ बनायो ब्याजले। फेरि एक दिन 7 लाख भन्यो, एक दिन फेरि समाज जुटाएर 5% कि 10% कति जोडेर फेरि त्यसले 1.5 सालपछि जुन 7 लाख भन्यो नि, फेरि 14,38,000 बनायो ब्याज।
भनेपछि तपाईँले 7 लाख रुपियाँ पैसा लिनुभयो
अह, त्यो 4 लाखको मैले 12 लाख तिरिसकेको छु।
होइन? सुरुमा तपाईँले 4 लाख रुपियाँ पैसा लिनुभयो, 4 लाख रुपियाँ पैसा लिँदाखेरि तपाईँले 7 लाखको तमसुक पहिला गर्नुभयो, कतिको
अँ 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 गरेको थिएन। त्यहाँ चाहिँ 4 लाख रुपियाँ लिँदाखेरि केही तमसुक भएको थिएन, भएको थिएन।
तमसुकै भएको थिएन, तमसुक नगरिकन 4 लाख रुपियाँ लिनुभयो विश्वासमा।
अँ, विश्वासमा, म विश्वासमै 12 लाख रुपियाँ दिएँ, 12 लाख रुपियाँ दिएँ।
अनि त्यसपछि तपाईँले विश्वासमा 12 लाख रुपियाँ दिनुभयो, अनि तपाईँले फेरि 7-7 लाख
अँ अँ, त मैले भने कि अब चाहिँ छोडिदिनु, अब हामी दिन सक्दैनौँ, विदेश कमाए खेतीपातीको हामी गरिब मान्छे दिन सक्दैनौँ। त्यसले चाहिँ अब फेरि 1.5 साल चुप लागेर बस्यो, फेरि 14,38,000 बनायो कागज। त्यो चाहे तमसुक 14 लाख रुपियाँको घर आएर समाज जुटाएर लेखानदार बोलाएर तिनीहरूको चल्छ त्यहाँ बोलाएर सबै त्यसको हितहरू आयो, समाजहरू आयो, बस्यो, नाइ गर्नै पर्छ।
14 लाखको तमसुक बनायो।
फेरि बुवालाई बसालेर जबरजस्ती यसको गाउँमा सम्धि रहेछ ए त्यहाँको, त्यो चाहिँ थर्काएर यसले दुइटै साहुले थर्काएर यसको सम्धिले 1 रुपियाँ दिएछ छैन। फेरि जुन साहु पैसा दिएछ 4 लाखको 12 लाख हामी जसलाई तिरेँ,
सम्धिले पैसा दिएको छैन, सम्धिको नाममा कति लाख?
7 लाखको कागज गरायो, 7 लाखको आफ्नो नाममा गरायो।
7 लाखको, 7 लाखको चाहिँ
किनकि भनेछ, मैले भने किन सम्धिको नाममा गर्ने त भनेछ कि नेपालमा 9 लाखभन्दा बढी कागज गर्ने नियम छैन, त अब सौदीले सम्धिले तँलाई 7 लाख दिएछ, म 7 लाख दिएछु। फेरि गएर मैले भने अब दिन सक्दैनौँ हामी, गएर तुरन्तै त्यसले मुद्दा गरिदियो। अहिले भन्छ फेरि हामी पनि मुद्दा लड्न गएँ वकिलसँग, 6 महिना वकिल हाम्रो साथ दियो। त्यसपछि वकिलसँग भेट्दाखेरि के भनेछ, ए तँ त तमसुक गरेछ, तँ त पैसा लिए तँलाई तिर्नुपर्छ, जहाँ पनि जाओस्। वकिल पनि चाहिँ त्यसैको रहेछ, उतापट्टि मिल्यो।
उतापट्टि मिल्यो।
अब कन्टिन्यू घर आएर थर्काउँछ कि अब हेर्दै गर हेर्दै गर, 2 दिनमा आउँछ तेरो पेपर, 3 दिनमा आउँछ पेपर।
तपाईँको तमसुक गर्ने साहुको नाम चाहिँ के हो?
तमसुक गर्ने एकजनाको नाम हो धनुधारी चौधरी, त्यसको फेरि सम्धिको जसले पैसा दिएछ छैन त्यसको नाम हो श्रीनिवास चौधरी।
श्रीनिवास चौधरी।
हो।
त्यो दुइटै त्यही गाउँमा बस्छन्।
अँ, दुइटै त्यही गाउँमा बस्छन्।
तपाईँहरूलाई अलिक धम्काउँछ, थर्काउँछ पनि।
अँ, त्यसको सम्धिले भन्छ कि बरु 40 भन्दा 35 वर्ष मर्छु तर सबैजनालाई उडाइदिन्छु, गोली हानिदिन्छु, इन्डियामा गएर चरसमा केसमा हालिदिन्छु।
अनि यो कुरो तपाईँहरूले त्यहाँ स्थानीय प्रशासन होला, त्यहाँ नगरपालिका होला, त्यहाँ जिल्ला प्रशासन कार्यालय होला, तपाईँहरूले त्यहाँ आफ्नो कुरा राख्नु भएन हामीलाई यसरी
हो सर। हो सर, हामी राख्न खोजेको तर जिल्ला प्रशासन सिडिओसम्म केही कारवाही गर्दैन।
त्यही गर्दैन।
यिनीहरू चाहिँ 2 नम्बरको काम गर्नेवाला हो, यो बोर्डरको यताउति काम गर्नेवाला, यिनीहरू पैसा खिलाउँदै गर्छन् तिनीहरूलाई, यिनीहरू कुरा मात्रै चल्छ त्यहाँ।
तपाईँहरूले त्यहाँ चाहिँ तपाईँको पुलिस प्रशासनसँग कुरा गर्नुभयो?
अँ, हामी गऱ्यौँ, भनेछ कि अब मुद्दा गरेछ भाइ, मुद्दा लडायो, पैसा दियो, पैसा लिएछौ, तिनीहरू कुरा गर्छ। तिनीहरूको फोन आयो भने मात्र एउटा त्यहाँ हामी त्यहाँ 10 जना गयो भने घरको मान्छेले एकचोटि फोन गऱ्यो भने तिनीहरूको कुरा चल्छ त्यहाँ।
ए त्यस्तो हुन्छ, तपाईँहरूको सुनाइ हुँदैन।
हो, त्यस्तो रहेछ, हुँदैन सर।
सिडिओसँग पनि भेट्नुभयो तपाईँले?
अँ, हामी सिडिओसँग भेट्यौँ, सिडिओले भन्छ के काठमाडौँ तपाईँहरू जानुहुन्छ, केही समाधान हुन्छ कि नै, अब हेरौँ यस्तै।
तपाईँहरू यहाँ आउनु अगाडि पनि सिडिओलाई भेट्नुभएको थियो?
अँ, भेटेछौँ सर।
सिडिओले काठमाडौँ नजानुहोस् भन्छ,
अँ, भन्नुहुन्छ के तपाईँहरू जानुहुन्छ, के समाधान हुन्छ र, यस्तै भन्नुहुन्छ।
समाधान हुँदैन, हामी यसो गर्छौँ, हामी सहयोग गर्छौँ, हामी पहल गर्छौँ, त्यो केही पनि गर्दैन।
अँ, अब हाम्रो सर यही उपाय हो, जग्गा पनि छैन, घर छ, अब यस्तै छ। अब साहुले पनि उता मार्न खोजिराखेको छ, पैसा दिन्न भने मारिदिन्छु। अब त्यही छ, अब जे गर्ने छ फेरि सरकारसँग गुहार लगाउने हो, अब सरकारले न्याय गर्छ कि गर्दैन, अब हेर्दै गर्ने सर।
हामी जेलेसम्म गर्दैनौँ, त्यहीँ बारिस पानी परेकोमा मर्छौँ तर घर जान्नौँ।
तपाईँहरूको त ज्यानको सुरक्षा
केही छैन सर। हामी पत्थरमा त्यस्तो पाल तानेर, त्यो तिरपाल तानेर त्यही त पानी परेको बस्दैछौँ।
पनि छैन।
खानको लागि पनि पैसा छैन। त्यो चन्दा जोगाउँदै मन्डीमा तरकारी लिँदै त्यो जनताहरू सहयोग गरेको हामी खाना पाइँदैछ।
तपाईँ घर परिवार कतिजना हुनुहुन्छ?
हाम्रो घरमा 3जना दाइ भाइ 3जना हो, बुवा आमा।
तपाईँ विवाहित हो?
हो सर, बिहा थियो, एउटा छोरी छ।
छोरी छ।
हो सर।
खेतीपाती छ? तपाईँहरू खेतीपाती छ त्यहाँ?
खेतबारी थियो, तर यिनीहरू साहुलाई त्यो अर्कासँग त्यो एउटा हुन्छ नि त, यिनीहरूको कारण मैले डिस्ट्रिक्ट राखिदिएँ।
ए अर्कोलाई?
यसलाई पैसा दिनको लागि मैले डिस्ट्रिक्ट पनि राखिदिएँ, त्यो पनि जग्गा मेरो फस्यो।
ए दृष्टिमा जग्गा अर्को ठाउँमा
त्यसको 5 लाखको 10 लाख भइसक्यो। त्यो पनि थर्काइराखेको छ, यो पनि थर्काइराखेको छ। अब यसलाई दिने त्यसलाई कहाँबाट दिने अब?
यता 12 लाख दिइसक्यो यसले, अब फेरि 14 लाख माग्दैछ, फेरि मुद्दा पनि गरिरहेछ।
4 लाखको 12 लाख दिइसक्यो, अब फेरि 14 लाख यसलाई चाहियो। सर, मुद्दा पनि गरिदिएछ मुद्दा।
अनि यसै कारणले गर्दाखेरि फेरि अर्को ठाउँमा राखियो दृष्टि जग्गा है।
फेरि मैले डिस्ट्रिक्ट राखिदिएँ, यही पैसा जुन यसलाई दिएँ डिस्ट्रिक्ट राखेर यसलाई दिएँ।
अब फेरि उल्टो उसले पनि थर्काइरहेछ।
त्यो उल्टो पनि त्यो त थर्काइरहेको छ, यसले भनेछ गोली हानिदिन्छु, इन्डिया गएर जेलमा हालिदिन्छु, मेरो चल्छ, मेरो त्यो पुलिस प्रशासन मेरो केही गर्दैन, मेरो बालबाका गर्न सक्दैन त,
तपाईँ नगरपालिकाले पनि केही गर्दैन, नगरपालिका पनि उनीहरूकै चल्छ।
केही गर्न सकेन सर। सबै यसकै बनेर चल्छ त्यहाँ।
त्यो साहु जसले तपाईँलाई यत्रो दुःख दिएको छ, जसको कारणले तपाईँहरूले यति दुःख पाउनु भएको छ, उसले तपाईँलाई मात्रै दुःख दिएको छ कि पैसा लगाएर ब्याजमा, मिटर ब्याजमा, कि अरू यस्ता तपाईँ जस्ता अरू थुप्रैलाई पनि उसले दुःख दिएको छ?
हो सर, हो सर। पुरै थुप्रैजनालाई पीडित गरेको छ यसले।
उसले त्यही साहु
त्यही साहु, त्यही यही साहु, धनुधारी भन्ने, धनुधारी चौधरी र शिवनिवास चौधरी यही भन्ने।
यिनीहरूले
तर मैले त आउन यहाँ सकेँ, अरूजनाले थर्काएर नआउन दिएको।
उनीहरू आएको छैनन्।
थर्काउँछ घरमा गएर, एयर इन्डिया जाने छैन मार्केट गर्न, गोली खाने हो, चरसमा जेल जाने हो इन्डियामा। अब यिनीहरू पुरै ओसार पोसार गर्छ बोर्डरमा, पुरै यो के के काम गर्छ सर, पुरै यिनीहरूको यता पनि पुलिस प्रशासन चल्छ, उता पनि यिनीहरू भनेको चल्छ।
आफू गलत धन्दा गर्छन्, अरूलाई गलत धन्दाको चाहिँ होइन त्यो आरोप।
थर्काएर राख्छन्। गाउँमा यस्तो हिँड्दाखेरि केही भन्यो भने अब पुरै छोडिदिनु, त्यसो गाली गरेर कुरा गर्छ यिनीहरू।
तपाईँहरूलाई त बिहान बेलुका हिँड्न पनि गाह्रो छ, निस्किन पनि गाह्रो छ।
गाह्रो हो, यसले डाइरेक्ट भन्छ बिच चौरामा हाम्रो समितिको अगाडि, त्यो सुजन सर हुनुहुन्छ नि, त्यसको अगाडि भनेको कि तँलाई गोली हानिदिन्छु, त्यही मलाई त्यहीँ कुट्नको लागि भन्दै समाजको बिचमा भन्थ्यो कि यहीँ तँलाई गोली हानिदिन्छु, छाडे समाजको बिचमा,
मतलब त्यहाँको समाजको ठाडै। अनि यो कुरा तपाईँहरूले राख्दा पनि त्यो सुनाइ कहीँ केही हुँदैन र तपाईँहरूको अन्तिम विकल्प बाध्य भएर तपाईँ काठमाडौँ आउनुभयो।
केही सुनाइ भएन। हो सर, अन्त लास्टमा यता।
काठमाडौँ आएर अब तपाईँहरू यहाँ अहिले आन्दोलन हुनुहुन्छ।
हो सर, हो
हिजो मैले तपाईँको सङ्घर्ष समितिको अध्यक्षलाई पनि हामीले कुरा गरेका थियौँ।
हो सर,
कुरा गर्दाखेरि अब हाम्रो अन्तिम विकल्प छ, हामीलाई त्यहाँ चाहिँ फटाहाले त हामीलाई झुक्कायो, कागज गरेर झुक्कायो।
हो सर, हो सर,
अघिल्लो वर्ष पनि हामीलाई यहाँको प्रशासनले, गृह मन्त्रालयले पनि हामीलाई कागज गराएको थियो, कागज गराएर हामीलाई झुक्कायो।
हो हो सर,
भनिसकेपछि अब हामीसँग केही पनि विकल्प छैन।
हो सर,
त्यसो भएको हुनाले अब हामीले यो निकास नपाउने बेलासम्म हामी बरु यहीँ मर्छौँ, तर अब हामी के गर्ने, हामीसँग विकल्पै छैन।
हो सर, हो सर,
त्यही भएर सडकमा हामी आन्दोलन गर्दैछौँ, हामी हाम्रो मागको लागि भन्दै हुनुहुन्थ्यो।
हो सर,
भन्दा त्यही आन्दोलनमा तपाईँ पनि सरिक भएर आउनु भएको छ।
हो सर, हो।
भनेपछि अब तपाईँहरूले एउटा निकास लिएर मात्रै गाउँ फर्किने स्थिति छ, नत्र तपाईँहरूलाई गाह्रो छ।
जाने हामी जान्नौँ सर, यहीँ मर्छौँ बरु यहीँ तर जान्नौँ हामी। हो सर, हामी त यहाँ त काठमाडौँ आएँ सबैजना, अब त्यहाँ साहुहरूलाई सबै थाहा भयो, अब तिनीहरूले पनि हामीलाई खोज्दैछौँ। अब हामी यहाँबाट केही न्याय नपायो भने हामी त्यस्तै गयो भने तिनीहरूले हानिदिन्छ, मार्न खोज्यो त हामीले ज्यानको खतरा छ, यताउति हिँड्नमा खतरा छ। तिनीहरूले हामी काठमाडौँ नआएको पहिला पनि हान्न खोजेको थियो, त्यो बिचमा समितिको बिचमा भन्थ्यो गोली उडाइदिन्छु गोलीले। अब चाहिँ झन् हामी यहाँ आएर आन्दोलन गरेसम्म न्याय पायो भने गयो भने त्यस्तै खतरा छ। अब हामी जान्नौँ सर, अब हामी यहाँ अन्याय पाए।